नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सार्वजनिक गरेको नीति तथा कार्यक्रममा सूचना प्रविधि क्षेत्रलाई कसरी समेटेको छ, आजको कार्यक्रममा हामी यिनै विषय प्रस्तुत गर्नेछौँ। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा नेपाल सरकारले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई राष्ट्रिय आर्थिक रणनीतिका रूपमा आत्मसात गर्दै सूचना प्रविधिमा आधारित सेवा निर्यात, जलविद्युत, पर्यटन र उच्च मूल्यका कृषि तथा हरित औद्योगिकरणलाई आर्थिक रूपान्तरणका प्रमुख आधार क्षेत्रका रूपमा विकास गरिनेछ। श्रम निर्यातमा निर्भर अर्थतन्त्रलाई ज्ञान सेवा, डिजिटल व्यापार, रिमोट वर्क र मूल्य अभिवृद्धि हुने सेवामुखी अर्थतन्त्रमा रूपान्तरण गरिनेछ। अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता दिई विदेशी मुद्रा आर्जन र कर व्यवस्थापनलाई सहज बनाइनेछ।
सरकारको 100 बुँदे कार्यसूचीमा प्राथमिकतामा रहेको सूचना प्रविधि क्षेत्रको विकास, विस्तार र प्रवर्धन गरी यस क्षेत्रलाई उद्योगका रूपमा स्थापित गर्न सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीति उद्योग घोषणा गरी डिजिटल सेवा, क्लाउड सेवा, कम्प्युटिङ र एआई लगायतका प्रविधिमा आधारित सेवा निर्यातका लागि वित्तीय सहुलियत, लगानी सहजीकरणका साथै नवप्रवर्तक कर प्रोत्साहन लगायतलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ।
सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी सफ्टवेयर, डिजिटल सेवा, क्लाउड सेवा, साइबर सुरक्षा, हरित कम्प्युटिङ र एआई कम्प्युटेसन निर्यातलाई प्रवर्धन गरिनेछ। डिजिटल पार्क, उच्च क्षमताका डेटा सेन्टर र सार्वजनिक डिजिटल पूर्वाधार विकास गरी नेपाललाई टेक हबका रूपमा अघि बढाइनेछ। सूचना प्रविधि निर्यात उद्योगलाई वित्तीय सहुलियत, लगानी सहजीकरण, सरकारी सहलागानी सहित अनुसन्धान तथा नवप्रवर्तन खर्चमा कर प्रोत्साहन उपलब्ध गराइनेछ। व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति लागू गरिनेछ। विदेशी लगानी सम्बन्धी कानुन संशोधन गरी स्वचालित मार्ग विस्तार गरिनेछ। विशेष आर्थिक क्षेत्रहरूको विस्तार तथा साझा पूर्वाधारसहित औद्योगिक ग्राम स्थापना गरिनेछ। ग्रिन मार्केट भिलेज, सूचना प्रविधि पार्क, कृषि उत्पादन केन्द्र लगायत उत्पादनमूलक तथा नवप्रवर्तनमा आधारित औद्योगिक क्षेत्रहरूको विकास गर्दै त्यस्ता क्षेत्रलाई औद्योगिक पर्यटनसँग आबद्ध गरिनेछ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा प्रदान गरिनेछ।
यसका साथै नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, वातावरण लगायतका क्षेत्रको विकास, प्रवर्धन र संरक्षणलाई सूचना प्रविधि मैत्री बनाउन आवश्यक सूचना प्रविधि पूर्वाधारको विकासलाई पनि महत्त्वका साथ राखिएको छ।
ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई सम्मानजनक र उद्यमशील व्यवसायको रूपमा स्थापित गर्न बहुपक्षीय लगानी प्रवर्धन गरिनेछ। उत्पादन वृद्धि, लागत न्यूनीकरण, आय प्रतिस्थापन र खाद्यान्न आत्मनिर्भरताका लागि नीतिगत सुधार, प्याकेजमा आधारित उत्पादन प्रणाली, यन्त्रीकरण, डिजिटल प्रविधि तथा एग्रिटेक मार्फत कृषि आधुनिकीकरणलाई तीव्रता दिइनेछ। बाली लगाउनु अघि नै प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोकी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। समर्थन मूल्यको कार्यान्वयन तथा भुक्तानी प्रणालीलाई डिजिटल बनाउँदै रकम सिधै किसानको बैंक खातामा जम्मा हुने व्यवस्था मिलाइनेछ। किसान सूचीकरण, परिचय पत्र र क्रेडिट कार्ड मार्फत सहुलियतपूर्ण वित्त र प्रविधिमा पहुँच विस्तार गरिनेछ। आधुनिक प्रविधिबाट भूमिको नापनक्सा गरी अभिलेख अद्यावधिक गर्ने प्रक्रिया अगाडि बढाइनेछ। साना किसानका लागि बाली तथा पशुधन बिमाको दायरा विस्तार गरी बिमा लेख जारी, प्रिमियम अनुदान भुक्तानी र दाबी प्रक्रियालाई डिजिटल प्रणालीमा आबद्ध गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्राप्ति र वन सम्बन्धी अनुमति प्रक्रियालाई ई-पोर्टल मार्फत सरलीकृत गर्दै पूर्वाधार विकास र वातावरण संरक्षण बीच सन्तुलन कायम गरिनेछ। स्वचालित जल तथा मौसम केन्द्रको विस्तार गरी पूर्वानुमान प्रणाली सुदृढ गरिनेछ। पर्यटक भिसा सेवालाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा ई-गेट प्रणाली जडान गरी यात्रुको प्रतीक्षा समय घटाई अध्यागमन बिन्दुबाटै पर्यटकीय अनुमति र सेवाहरूलाई एकीकृत गर्ने एकद्वार डिजिटल पर्यटन प्रणाली लागू गरिनेछ। डिजिटल श्रम निरीक्षण प्रणाली लागू गरी न्यूनतम पारिश्रमिक सुनिश्चितता, कार्यस्थलमा व्यावसायिक सुरक्षा तथा स्वास्थ्यको प्रत्याभूति गरिनेछ। ई-लर्निङ, भर्चुअल कक्षा, खुला डिजिटल सामग्री, कृत्रिम बुद्धिमत्ता आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। सबै छात्रवृत्ति कार्यक्रमलाई योग्यतामा आधारित र डिजिटल प्रणाली मार्फत सिधै ब्याङ्क खातामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। टेलिहेल्थ प्लेटफर्म मार्फत दुर्गम क्षेत्रका नागरिकलाई विशेषज्ञ परामर्श सेवा उपलब्ध गराइनेछ। रोग निगरानी र नियन्त्रणका लागि सेन्टर फर डिजिटल कन्ट्रोल तथा स्वास्थ्य सेवा गुणस्तर बढाउन राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि जीपीएस ट्र्याकिङ, एआईमा आधारित ट्राफिक क्यामेरा, डिजिटल जरिवाना प्रणाली र गति नियन्त्रण कडाइका साथ लागू गरिनेछ। डिजिटल सुशासन ब्लुप्रिन्ट अनुरूप राष्ट्रिय डिजिटल पूर्वाधार स्थापना गरी जी क्लाउड र डाटा नीति कार्यान्वयनको केन्द्रीय समन्वय गरिनेछ। राष्ट्रिय डिजिटल रणनीति, डिजिटल खरिद, डाटा नीति, अन्तर सञ्चालन मापदण्ड र सरकारी क्लाउड पूर्वाधारको विकास गरिनेछ। डाटा, कृत्रिम बुद्धिमत्ता, डिजिटल प्रविधि र साइबर सुरक्षाको प्रयोगसहित नवप्रवर्तन र स्टार्टअप प्रवर्धन गर्दै ज्ञानमा आधारित अर्थतन्त्रको विकास गरिनेछ। दुर्गम क्षेत्रसम्म डिजिटल पहुँच विस्तार गरी डिजिटल विभेद न्यूनीकरण गरिनेछ। नागरिक एप मार्फत कृषि, यातायात, पर्यटन र उड्डयन क्षेत्रमा पूर्व चेतावनी सेवा विस्तार गरिनेछ। इकेवाइसी प्रणाली लागू गरी ब्याङ्किङ, दूरसञ्चार र सार्वजनिक सेवामा डिजिटल प्रमाणीकरण गरिनेछ। केन्द्रीय अनलाइन भेटिङ प्रणाली मार्फत भ्रष्टाचार जोखिम न्यूनीकरण, सेवा सुचालन र नागरिक विश्वास अभिवृद्धि गरिनेछ। नागरिक उजुरी व्यवस्थापन प्रणाली मार्फत वास्तविक समयमा नै सम्बोधन गरिनेछ।
राज्यको कुल गार्हस्थ्य उत्पादनमा उल्लेखनीय योगदान रहेको र उद्योगका रूपमा स्थापित हुन संघर्ष गरिरहेको नेपालको सूचना प्रविधि क्षेत्रको प्रवर्धन र संरक्षणका लागि नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रम यस क्षेत्रका लागि सकारात्मक र प्रोत्साहन योग्य रहेको बताउनुहुन्छ कम्प्युटर एसोसिएसन नेपाल क्यानका अध्यक्ष सुनयना घिमिरे पाण्डे।
यसपालिको जुन नीति तथा कार्यक्रममा आएको सूचना प्रविधिको क्षेत्रमा एकदम बृहत र धेरै कुराहरू समावेश भएका छन्, होइन। जस्तै अब यहाँले भने सबभन्दा पहिला त म एज अ महिला भएर महिलाको लागि पनि जुन प्रविधिमा पनि जुन लगानी गरेको छ, महिला उद्यमीको लागि पनि एउटा प्रोत्साहन आएको छ, त्यो एउटा सबैभन्दा सम्माननीय कुरा छ। र त्यसभन्दा बाहेक अहिले जुन हाम्रो एउटा अन्तर्राष्ट्रिय लेभलको डेटा सेन्टरको लागि लगानी गर्नलाई योग्य वातावरण बनाइने, अनि त्यस नवप्रवर्तनको लागि चाहिँ लगानी गरिने, होइन। त्यसै गरेर हाम्रो सेज जोनको लागि गर्ने, अनि त्यस पछाडि हाम्रो अरू जस्तै हाम्रो नयाँ स्टार्टअपहरूको लागि चाहिँ स्टार्टअप पोर्टलको माध्यमबाट चाहिँ एकै दिनमा नयाँ संस्था दर्ता पनि गर्न पाइने, सिड मनी पनि उहाँलाई प्रोभाइड गर्न सकिने, होइन। त्यसै गरेर उहाँहरूको लगानीमा पनि प्रोत्साहन गरिने भन्ने विषयमा जुन आएको छ, एकदमै राम्रो कुराहरू छन्।
यद्यपि यस क्षेत्रसँग सम्बन्धित ऐन कानुनको सम्बोधन नभएको र कर लगायत विभिन्न कारण बन्द हुने अवस्थामा पुगेका सूचना प्रविधि उद्योग सम्बन्धी नीति तथा कार्यक्रम मौन रहेको हुँदा आगामी बजेट मार्फत सम्बोधन गर्नुपर्ने बताउँदै नीति तथा कार्यक्रममा आएका कुरालाई प्राथमिकताका साथ कार्यान्वयनमा लैजानुपर्नेमा अध्यक्ष पाण्डेले जोड दिनुभयो।
नेपालमा चार किसिमको उद्यमहरू छन् सूचना प्रविधि क्षेत्रमा, होइन। एउटा स्टार्टअप भयो, होइन, अर्को भनेको जो चाहिँ लोकल कम्पनी जुन चाहिँ नेपालभित्र मात्रै काम गर्छन्, अब अर्को भनेको हजुरको जुन आउटसोर्सिङ कम्पनीहरू छन् र अर्को चाहिँ फ्रिल्यान्सर छ। सो यो चारवटा सेगमेन्टलाई अलिकति यो ट्याक्समा चाहिँ मितव्ययिता अपनाउनु पर्ने चाहिँ मैले देखाएको छु। त्यसमा चाहिँ मैले अलिक कमी कमजोर नीतिगत तथा कार्यक्रममा त देखिनँ। अब भोलि हाम्रो बजेटमा यसमा केही सुधारेर आउँछ भने चाहिँ त्यसमा मेरो चाहिँ विनम्र अनुरोध छ नेपाल सरकारले यसमा अलिकति बजेटमा सुधारेर आओस् भन्ने विषयमा त्यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो रिमोट वर्कको अवधारणा ल्याइएको छ। रिमोट वर्कको अवधारणा चाहिँ एकदमै राम्रो छ, होइन। त्यो अब त्यो चाहिँ हाम्रो लेबर एक्टमा पनि समावेश हुनु पर्यो। हाम्रो लेबर एक्टमा चाहिँ यो सूचना प्रविधि मैत्री नभएको महसुस गर्छु मैले। त्यसले गर्दाखेरि लेबर एक्टमा चाहिँ परिमार्जन भएर आउनुपर्छ जस्तो लाग्छ। अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेको कुरा जुन हामीले गरेका छौँ, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेमा पनि जुन अवधारणा नीतिमा ल्याइएको छ, त्यसलाई भोलि कसरी चाहिँ कार्यान्वयन ल्याउने भन्ने चाहिँ मलाई सबैभन्दा च्यालेन्जिङ जस्तो लाग्छ। यदि कार्यान्वयनमा आयो भने यी सबै कुराहरू एकदमै नीति तथा कार्यक्रममा आएका धेरै कुराहरू एकदम सराहनीय छ, होइन। सबैभन्दा विशेष कुरा चाहिँ जुन अहिले हामी एआई के अरे कम्प्युटिङको कुरा गरिरहेका छौँ, होइन, एआई कम्प्युटिङलाई चाहिँ अब भोलिको दिनमा बजेटमा कसरी आउँछ, त्यसलाई कार्यान्वयन कसरी हुन्छ, त्यो एकदम महत्त्वपूर्ण छ। हामीले IT बोर्डको एउटा अवधारणा गरेको छौँ, जुन प्रधानमन्त्रीज्यूबाट पनि एकदमै सराहनीय गरेर आएको छ, मैले न्युज पनि पढाएको थिएँ त्यो विषयमा। IT बोर्डको अवधारणा एकदमै जरुरी छ, किनभने अहिले हामीलाई नेपालमा चाहिँ नेपालको युपिएस के हो, युनिक सेलिङ पोइन्ट के हो इन्टरनेसनली, किनभने हामी सूचना प्रविधिलाई त मार्केटिङ गर्नु पऱ्यो नि, त्यो कसले गर्छ त भने एउटा IT बोर्डको अवधारणा एकदमै जरुरी छ। हामीले जुन सेज भनेका छौँ, स्पेसल इकोनोमिक जोनको कुरा गरेका छौँ, त्यो कुरा बजेटमा देखिनुपर्छ जस्तो लाग्छ। र यो बिचमा हाम्रो इकोनोमिक रेसेसनले गर्दाखेरि एकदमै अब संस्था चलाउन नसक्ने अवस्था छ, उनीहरूलाई कसरी चाहिँ यो ट्याक्सेसनलाई मिनिमाइज गर्ने हो कि वा ट्याक्स चाहिँ उनीहरूलाई छुट दिएर हो, फेरि उनीहरूलाई रिस्ट्रक्चरिङ गर्नलाई, फेरि अब डुब्न लागेको संस्थाहरूलाई या बन्द हुन लागेको संस्थाहरूलाई चाहिँ कसरी फेरि रिभ्याम्प गरेर उनीहरूलाई फेरि सुचारू गराउने भन्ने विषयमा पनि बजेटमा एकदम एड्रेस हुनुपर्छ। जसको लागि चाहिँ मलाई लाग्छ अहिले जुन हाम्रो भ्याट छ, भ्याटमा हामीले मिटर ब्याज लिने गरेको छ नेपाल सरकारले, जबकि राज्यले मिटर ब्याज लिन पाउँदैन भनेर नियम लिएर आएको छ भने राज्यले फेरि मिटर ब्याज किन लिने त्यो विषयमा हो। त्यस्ता भ्याट छुटहरू दिनुपर्ने या त्यसमा लाग्ने जुन ब्याज छ, त्यसमा जुन पेनाल्टीहरू लाग्छ त्यो छुट गरेर ल्याइनु पर्यो र एकदम सहजीकरण गर्नु, किनभने अहिले 1,80,000 संस्थाहरू चाहिँ यो ट्याक्स तिर्न नसकेर मर्न लाग्ने अवस्थामा छ। त तिनीहरूलाई चाहिँ यदि हामीले फेरि जोगाउन सक्यो भने चाहिँ मलाई लाग्छ फेरि उनीहरूले बिजनेसको सुरुवात गर्न सक्छ र हाम्रो इकोनोमीलाई पनि स्ट्रङ बनाउन सक्छ जस्तो लाग्छ।
त्यसैगरी नास आइटीका उपाध्यक्ष दिपेन चापागाईले नीति तथा कार्यक्रमले सूचना प्रविधि क्षेत्रलाई गरेको सम्बोधनले यस क्षेत्रलाई उत्साहित बनाएको बताउनुभयो।
फेरि नीति तथा कार्यक्रममा सूचना प्रविधिलाई जसरी समेटिएको छ त्यो चिजमा चाहिँ म व्यक्तिगत रूपमा र हामी उद्योग नै उत्साहित छौँ। हामीले उद्योगकै हिसाबले पनि हामीले राखेका मागहरू त्यो चिजहरू र जसरी सरकारको 100 बुँदे त्यस पछाडि राष्ट्रिय प्रतिबद्धता पत्रमा चाहिँ सूचना प्रविधिलाई सेन्टरमा राखेर यो उद्योगलाई नै अगाडि बढाउने, सबै सेवाहरूलाई चाहिँ डिजिटल माध्यमबाट चाहिँ प्रवाह गर्ने भन्ने कुराहरू चाहिँ राखिएको थियो। त्यसैको निरन्तरताको रूपमा चाहिँ नीति तथा कार्यक्रम चाहिँ देखिन्छ। त्यसो हुनाले चाहिँ उत्साहित चाहिँ छौँ। तर अब यसमा अझै अगाडि कार्यक्रमहरू के कस्तो आउँछ भन्ने चिजहरू चाहिँ अझ महत्त्वपूर्ण कुरा त त्यो रह्यो र अहिलेको सरकारको काम कारबाहीको तरिका हेर्दै गर्दाखेरि त्यसमा पनि निकै नै आशावादी चाहिँ छौँ। स्टार्टअपहरू उनीहरू एउटा गतिमा हुन्छन्, उनीहरूसँग एक हिसाबको स्रोत हुन्छ, एक हिसाबले अगाडि बढिराखेको हुन्छन्। त्यो चिजमा चाहिँ जुन हाम्रो प्रक्रियागत झन्झटले गरेर चाहिँ भएको अवरोधहरू, जुन उनीहरूलाई गति लिनको लागि जुन अवरोध हुन्छ त्यो चिज चाहिँ हटाइने छ भन्ने चिज चाहिँ नीति तथा कार्यक्रममा चाहिँ देखिएको छ। त्यो चाहिँ एउटा एकदमै उत्साहजनक चिज त्यो हो। र अर्को चाहिँ फन्ड व्यवस्थाको लागि पनि कार्यक्रमहरू ल्याइने भन्ने जस्तो चाहिँ देखिन्छ। अब एकदम ठ्याक्क कस्तो कार्यक्रम आउँछ भन्ने चिज र त्यो कार्यक्रम प्रभावकारी हिसाबले कसरी अगाडि जान्छ भन्ने चिज चाहिँ अर्को पाटो भयो। तर अहिले जसरी समेटिएको छ त्यो चाहिँ उत्साहजनक चाहिँ छ।
सूचना प्रविधि क्षेत्रको समग्र विकास र यसको औद्योगिकरणका लागि नीति तथा कार्यक्रममा ल्याइएका बुँदाहरूलाई कार्यान्वयनमा लैजानुपर्ने, नेपाली कम्पनीलाई प्राथमिकता दिनुपर्ने, सेवा निर्यातका लागि नेपाल सरकारले सहजीकरण गर्नुपर्ने, IT प्रवर्धन बोर्ड बनाउनु पर्ने लगायतमा जोड दिनुभयो उपाध्यक्ष चापागाईले।
हाम्रो हिसाबले चाहिँ IT उद्योगलाई कर भनौँ न, IT को कम्पनीको कर्पोरेट ट्याक्स चाहिँ एटलिस्ट 10 वर्षको लागि चाहिँ एउटा स्टेबल हुने हिसाबको स्टेबिलिटीको नीति राखेर आइदिए हुन्थ्यो र त्यो पनि यो उद्योगलाई विश्व बजारमा नै कम्पिटिटिभ बनाउनको लागि अरू हाम्रो कम्पिटिटिभ देशहरूले पनि जे जस्तो चाहिँ ट्याक्समा सहुलियत दिएको छन् त्यो चिज हेर्दै गर्दा चाहिँ IT उद्योगले मागेको एउटा प्रमुख चिज भनेको 10 वर्षको लागि चाहिँ 1% चाहिँ कर्पोरेट इन्कम ट्याक्स चाहिँ IT उद्योगलाई चाहिँ भए हुन्थ्यो भन्ने एउटा माग चाहिँ हाम्रो त्यो छ। त्यस पछाडि अर्को हामीले मागेको एउटा मेजर चिज भनेको हामी नेपालमा बसेर विश्व बजारका लागि सफ्टवेयर बनाउँदै गर्दा नेपालमै आवश्यक सफ्टवेयरमा चाहिँ नेपाली कम्पनीहरूलाई चाहिँ ग्राह्यता दियोस् अथवा प्रायोरिटी दियोस् भन्ने चाहिँ हाम्रो माग छ। हामीले मागेको चाहिँ इभन सार्वजनिक खरिदमै पनि अथवा राज्यलाई चाहिने, राज्यले सबै चाहिँ राज्यले प्रोभाइड गर्ने सेवा चाहिँ डिजिटल मिडियममै लैजान्छु भन्दै गर्दा त्यो चिजहरूमा पनि कम्तीमा पनि भनौँ न 10 करोडभन्दा कमको प्रोजेक्टहरूमा चाहिँ नेपाली कम्पनीलाई नै दियोस् र त्योभन्दा बेसी ठुला प्रोजेक्टहरूमा पनि नेपाली कम्पनीमा को पार्टिसिपेसन र एटलिस्ट 30% रिटेन्सन चाहिँ नेपाली कम्पनीमा रहने गरी चाहिँ दियोस्। यसले गर्दा हाम्रो इन्डस्ट्रीलाई ग्रो गर्न पनि सजिलो हुन्छ। अर्को विदेशी बजारमा पनि लैजाने भन्ने हिसाबको नीति तथा कार्यक्रममा चाहिँ छ। त्यसमा चाहिँ अब ठ्याक्क यस्तै कार्यक्रम भनेर त हामीसँग छैन, तर नेपालको विदेशमा भएका निकायहरूलाई लिभरेज गरेर उहाँहरूले पनि हाम्रो इन्डस्ट्रीलाई तत्त देशमा चाहिँ त्यो हामीले विकास गरेको प्रडक्ट तथा सेवाहरूलाई चाहिँ त्यहाँनिर एक्सपान्ड गर्नको लागि सहजीकरण गर्ने खाले कार्यक्रमहरू चाहिँ आइदियोस् भन्ने त्यो कुरा भयो। एउटा मेजर कुरा मैले अर्को चाहिँ के राख्न चाहेँ भन्दा हाम्रो राष्ट्रिय प्रतिबद्धता पत्रमा भएको तथा तर नीति तथा कार्यक्रममा नदेखिएको एउटा मेजर चिज चाहिँ IT प्रवर्धन बोर्ड भनेर चाहिँ जुन प्राइभेट सेक्टरले चाहिँ पहिलेबाट मागिराखेको चिज थियो र राष्ट्रिय प्रतिबद्धता पत्रमा पनि त्यो उल्लेख थियो, त्यो चिज चाहिँ अहिले नीति तथा कार्यक्रममा चाहिँ ठ्याक्कै हेर्दा चाहिँ छुटेको जस्तो चाहिँ देखियो होइन।
यसैगरी IT क्षेत्रका जानकार अधिवक्ता दुर्गा प्रसाद भुर्तेलले सूचना प्रविधि क्षेत्रमा नेपालले पछिल्लो समय उल्लेखनीय विकास गरेको बताउँदै यस क्षेत्रको विकास र विश्व बजारमा यसको प्रतिस्पर्धात्मक प्रवर्धनका लागि नेपाल सरकारले इन्टरनेट लगायतका आवश्यक पूर्वाधार विकास गर्नुपर्ने, विद्यमान डिजिटल खाडल हटाउनु पर्ने, एआई लगायतका पछिल्लो समय विकसित सूचना प्रविधिहरूलाई पाठ्यक्रममा समावेश गरी दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने बताउनुभयो।
हामीहरूको ल केमा जानु पर्यो भने ट्याक्स कलेक्सनमा जानु पर्यो, रेभिन्यू क्रिएसनमा गर्न जानु पर्यो, जब क्रिएसनमा जानु पर्यो। त्यसो गरेपछि के हुन्छ भने सुरुमा बिजनेस गर्न स्टार्ट गर्ने मान्छेले त्यो जब क्रिएसन गर्छ, रेभिन्यू क्रिएसन गर्छ र के हुन्छ भने अगाडिको कन्टेस्टमा गएपछि त्यसले के गराउँछ भने इभेन्चुअली प्रफिट भएपछि मान्छेले सिस्टममा आउनुपर्छ। अभियसली रजिस्ट्रेसन त गर्नुपर्छ, भनेको कम्पनी दर्ता गर्नु पर्यो, भनेको ट्याक्समा दर्ता गर्नुहोस् होइन, किनभने हामीलाई त पैसा चाहिएको हो नि त होइन, खर्च चाहिएको हो नि त।
हामीलाई त के भने मान्छेलाई चाहिँ पहिले नै सुरुमै चाहिँ दर्ता, कम्पनी दर्ता गर अथवा अरू गर भन्ने कुरो भन्दा पनि हामीलाई ट्याक्स चाहिएको, पैसा चाहिएको हो र जब चाहिएको, जब क्रिएसन, त्यो हेर्नु पर्यो सरकारले, एउटा पाटो। अनि अब अर्को पाटो चाहिँ के देखिन्छ भने यसमा हेर्दाखेरि टेक्नोलोजी वाइज हामीले प्राइभेट युनिभर्सिटीहरूलाई रिसर्चको कन्टेक्स्टमा पोलिसीमा पनि कुरा गरेको देखिन्छ, त्यसलाई एलोकेसन गर्नु पर्यो। रिसर्चको फन्डिङ चाहिँ त्यो प्राइभेट युनिभर्सिटीहरूलाई तपाईँहरूले गरेको हाम्रो यो प्रडक्ट हाम्रो हुन्छ, तर तपाईँहरूले यो गरिदिनुहोस् भनेर उनीहरूलाई चाहिँ लगाउनु पर्यो, होइन? अनि त्यस्तै गरेर अब बिजनेसमा, बिजनेस सेक्टरको नेपाल सरकारले अहिले हेर्नुपर्ने कुरा भनेको के हो भने इन्फ्रास्ट्रक्चर, डिजिटल अथवा एआई अथवा internet is a infrastructure, phone यो इन्फ्रास्ट्रक्चर हो, यसलाई चाहिँ प्रोहिबिसन गरेर राख्नु हुँदैन। जस्तो मैले तपाईँलाई भनौँ, अहिलेको कानुन अनुसार भिओआइपी बन्द छ नेपालमा, होइन, कानुन त। तर सबै मान्छेले वाट्सएप चलाउनुहुन्छ, सबै मान्छेले भाइबर चलाउनुहुन्छ भनेपछि त एनटिसीको खर्च त पैसा त गयो त त्यसै पनि। किन बिजनेसलाई दिनुहुन्न भिओआइपी चलाउन? बरु कन्ट्रोल गर्नुहोस्, त्यसलाई चाहिँ ल बनाएर वाच गर्नुहोस्, हेर्नुहोस्। किनभने इन्डियामा चलिरहेछ भने भिओआइपी भने, अब फिलिपिन्समा चलिरहेछ भने त्यो मार्केट बाहिर जान, त्यसले त्यो चाहिँ इन्फ्रास्ट्रक्चर हो बिजनेसको, त्यो चाहिँ भनौँ न इन्कम गर्ने, रेभेन्यू क्रिएट गर्ने ठाउँ होइन त्यो।
नेपाल सरकारले लिएको प्रविधि मैत्री नेपालको अवधारणा कार्यान्वयनका लागि नीति तथा कार्यक्रममा सूचना प्रविधि क्षेत्रको समग्र विकास र प्रवर्धनका लागि गरिएको सम्बोधन सकारात्मक र स्वागतयोग्य रहेका छन्। यदि नीति तथा कार्यक्रममा समेटिएका कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने हो भने यसले देशको समग्र अर्थतन्त्रमा महत्त्वपूर्ण सहयोग पुर्याउनुका साथै नेपाल सरकारको प्रविधि मैत्री नेपाल निर्माणमा समेत सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आगामी आर्थिक वर्षको लागि नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममा सूचना प्रविधि क्षेत्रलाई कसरी समेटेको छ भन्ने विषय प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।